10,800 मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने सोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ।
देशलाई यो समृद्धितर्फ, विकासतर्फ अगाडि सार्नु छ।
उच्च तहका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ अब सरकार अगाडि बढ्छ।
आगामी 2 वर्षभित्र हामीले सबै पूर्ण विद्युतीकरण राष्ट्रव्यापी रूपमा देशभरि पूर्ण विद्युतीकरणको लक्ष्य निर्धारण गरेका छौँ।
ऋणात्मक अर्थतन्त्र भएका कारणले हामीले धेरै ठुलो आर्थिक बोझ पर्ने गरेका सहुलियत र सुविधाहरू यसपटकको सङ्घीय निजामती ऐनमा आउन सक्दैन।
आज सरकार मस्त निन्द्रामा छ। केही खरदार सुब्बालाई, केही मानिसहरूलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ।
हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र भनेको चाहिँ नि वैदेशिक रोजगारमै भर पर्ने अवस्था छ।
गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अरब 33 करोड रुपैयाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अरब 67 करोड पुगेको छ।
अघिल्लो आर्थिक वर्षको साउन महिनामा 1047वटा मुद्दा दर्ता भएकोमा पक्राउ सङ्ख्या 741।
आजको आवश्यकता अनुसार यो पूर्व यातायात व्यवस्थापन यातायात प्रणाली विधिवत रूपमा दर्ता गऱ्यौँ हामीले।
जैविक विविधताको संरक्षण गर्दै वन पैदावारको व्यवस्थित उपयोगमा र अनि यसलाई उपयोगमा चाहिँ प्रभावकारी नीतिहरू बनाउने, त्यसपछि कानुनहरू तर्जुमा गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने, समसामयिक बनाउनु पर्ने पनि देखिएको छ।
क्लाइमेट चेन्जमा नढाँटिकन भन्दाखेरि नेपालले त्यति राम्रोसँग काम गरेको अवस्था छैन।
मधेसका मानिसहरूलाई चाहिँ कुन देश, कुवेत कहाँ हो, कतार कहाँ हो, मलेसिया त्यो पनि थाहा छैन। अनि उसलाई डोराएर यहाँ लिएर आएर चाहिँ त्यहाँबाट अनि यो गर्ने भने चाहिँ त्यहाँका मान्छेले ठगेर अनि त्यो ठगाएर काठमाडौँमा आनन्दले चाहिँ नि मोज गरेर बस्ने भयो। त्यो बिचरा त्यसले चाहिँ के भने त्यहाँबाट त्यो मिटर ब्याजमा पैसा लिएर आएर एक त पैसा पनि ठग्यो अनि काठमाडौँमा डुमेर बस्नु परेको भनेर बस्यो भने चाहिँ त्यो ठन्डा।
समितिका केन्द्रीय लेभलका मान्छेलाई राखेर चाहिँ छलफल गराइदिन पर्यो। हामी छलफल गराइदिएर यो वन मन्त्रालयले यसको निकास दियोस्।
Crítico y limitante en cuanto a las producciones presentes y futuras.
असार 15 गतेबाट दिइरहेको उक्त प्रशिक्षण निकै प्रभावकारी रहेको र टोलीले राम्रो नतिजा चाहिँ ल्याउनेमा सङ्घ विश्वस्त छ।